मैले सिपयुक्त कुराहरू, सिपयुक्त जनशक्ति भएन नि, त्यही भएर मुलुकमा चाहिँ अब बेरोजगार दरहरू बढ्यो। हामीले अथवा सिपयुक्त मात्र नभएर पनि अब उद्यमशीलता लगायतका कुराहरू हामीले त्यसमा नलेज नपाएको हुँदाखेरि चाहिँ अहिले आएको समस्याहरू जता पनि जो पनि के हुन्छ, वैदेशिक रोजगारमा अथवा भएकाहरू पनि सिप आवश्यक नभएका कारणले गर्दा आफै पनि स्वरोजगार हुन नसकेको, रोजगार पनि आवश्यक मात्रा पाउन नसकेको भन्ने कुरा जोडिन्छ होइन। यसलाई चाहिँ प्राविधिक व्यावसायिक शिक्षा र तालिमसँगको कुराहरू पनि जोडिन्छ। अब यो त हुँदैछ सिपयुक्त शिक्षा हुँदा चाहिँ अर्को पनि विषय कस्तो प्रवेश गरेको छ यही क्षेत्रमा भनेदेखि चाहिँ अब यो प्राविधिक व्यावसायिक शिक्षा र तालिमलाई चाहिँ इङ्ग्लिसमा टेक्निकल भोकेसनल एजुकेसन ट्रेनिङ, छोटकरीमा अझ टिभेट भनिन्छ भनेर त यहाँले थाहा नै पाउनु भएको छ होइन। अब यसमा पनि ग्रिन टिभेट भन्ने अर्को अवधारणा आएको छ क्या, जस्तै चाहिँ समाजमा विकास त गरौँ तर दिगो खालको सिप त सिकौँ तर यो वातावरणलाई पनि जोगाउँ, वातावरणलाई पनि प्रभाव नकारात्मक नपर्ने गरेर अगाडि बढौँ भन्ने खालको चाहिँ एउटा ग्रिन टिभेट भन्ने चाहिँ एउटा अवधारणा युरोपेली मुलुकहरूमा त यो राम्रै तरिकाले त्यहाँ प्रभावकारी रूपमा चाहिँ लागू भइसकेको विषय हो यो। तर नेपाल जस्तो हाम्रो जुन विकासोन्मुख मुलुकहरू, नेपाल, अफ्रिका लगायतका मुलुकहरूमा चाहिँ यो विषय चाहिँ भर्खरै भर्खरै नौलो रूपमा आइरहेको छ भनेको अहिले यो जुन यो जलवायु परिवर्तनको असरहरू पनि छ होइन, यसले ल्याउने सङ्कटहरू पनि छ। यो गर्दाखेरि चाहिँ हामीले गर्ने क्रियाकलापहरूबाट अलिकति प्रकृतिको कुराहरूलाई पनि ध्यान दिउँ भन्ने खालको विषयमा चाहिँ आधारित भएर यो ग्रिन टिभेटको अवधारणा आएको हो। यही विषयमा लगभग लगभग एक दशकदेखि 10 वर्षदेखि चाहिँ यो क्षेत्रमा चाहिँ लगभग सक्रिय र यस्तो खालको कुराहरूमा चाहिँ समाजमा आफ्नो अनुभवहरू ज्ञान प्रदान गर्दै र समाजमा भएका कुराहरू अनुभव सेयरिङ गर्दै आउनु भएको एकजना व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ काठमाडौँ विश्वविद्यालयमा अहिले यो प्राविधिक व्यवसाय शिक्षा र तालिमकै विषयमा चाहिँ अहिले स्नातकोत्तर रूपमा पनि अध्ययनरत हुनुहुन्छ। उहाँको नाम हो प्रतिमा कुँवर। उहाँ हाम्रो अहिले स्टुडियोमा आइसक्नु भएको छ। प्रतिमाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद रमेशजी।
सन्चै हुनुहुन्छ नि?
हजुर, सन्चै छु।
हजुर, मैले अब पृष्ठभूमिमा ग्रिन टिभेटको बारेमा बताइहालेँ होइन। अब यसको अवधारणाको बारेमा चाहिँ यहाँ सक्रिय हुनुहुन्छ, यहाँले के प्रश्न पारिदिनुहुन्छ?
हजुर। हजुर, हस्, धन्यवाद। यो ग्रिन टिभेटमा अब धेरै लामो समय त भएको छैन होइन, किनभने भर्खर यो क्षेत्रमा चाहिँ ग्रिनको क्षेत्रमा, अझ ग्रिन स्किल भनौँ न, हरित सिपको क्षेत्रमा चाहिँ केही समयदेखि मैले पनि अभ्यास गर्दैछु र यो अभ्यास गर्दै जाँदाखेरि केही कुरा सिक्ने मौका पनि पाएको छु। सायद आजको कार्यक्रममा मैले धेरै जस्तो के सिकेँ, अझै के कुरामा ग्याप छ भन्नेमा पनि सेयर गर्नेछु। अब यो ग्रिनको कुरा चाहिँ हामीले ग्रिन स्किल भन्या भएर, हरित सिप भन्या भएर सिपको कुरासँग चाहिँ हाम्रो व्यवहारको कुरा होइन, त्यसै गरी हाम्रो अन्डरस्ट्यान्डिङको कुरा, हाम्रो बुझाइको कुराहरू चाहिँ जोडिन्छ। अब ग्रिन सिप भन्नाले चाहिँ खास गरी वातावरण मैत्री त्यस्तो खालको सिप जसले चाहिँ कार्बन उत्सर्जन कम गर्छ, साथसाथै हाम्रो जुन भनौँ न ऊर्जाको खपत छ त्यसलाई चाहिँ कम गर्न मद्दत गर्छ वा कम ऊर्जा खपतमा पनि काम गर्छ र वातावरणलाई पनि असर नहुने गरी चाहिँ वातावरण संरक्षण हुने गरी चाहिँ जुन खालको सिपहरू अभ्यासहरू गरिन्छ ती कुराहरू चाहिँ यसमा पर्छ। अब यो ग्रिन सिपको कुरामा नेपालमा मलाई मेरो बुझाइअनुसार मैले बुझ्दै आएको वा भनौँ न जुन अहिले काम गर्दै जाँदाखेरि रियलाइज भएको चाहिँ अहिले होइन रहेछ। हामीले खास गरी भन्यो भने हामी पहिला परम्परागत रूपमा जति हाम्रा अभ्यास छन् ती सबै अभ्यासहरू, धेरै जस्तो अभ्यासहरू, धेरै जस्तो सिपहरू चाहिँ ग्रिन खालका रहेछन् वा हरित खालका रहेछन्, जसले चाहिँ वातावरणलाई प्रभाव नपार्ने गरी हामीले गर्ने अभ्यासहरू रहेछन्। तर पछिल्लो समयमा अब नयाँ टेक्नोलोजीको कुराहरू, मोडर्नाइजेसनको कुराहरू गर्दै जाँदाखेरि हामी त्यतातिर ढल्किँदै जाँदाखेरि यो आस्पेक्ट चाहिँ हामी बिर्सिँदै गएको रहेछौँ, जुन चाहिँ हाम्रो पुर्खाहरूले राम्रो अभ्यासहरू गर्नुभएको रहेछ। अनि त्यसमा चाहिँ हामीले मोडर्नाइजेसन भन्दै जाँदा एकदम धेरै भनौँ न कमर्सियलाइजेसन हुँदाखेरि चाहिँ यो कुरा चाहिँ हामीले बिर्सिँदै गएको रहेछ र अहिले चाहिँ यो कुरा एउटा इमर्जिङ इस्युको रूपमा आएको छ होइन। तर अब अहिले यो आइरहँदाखेरि हामीले जुन बिचमा एउटा खालको चेन्ज ल्याउन खोज्दाखेरि जुन बिर्सेको आस्पेक्ट छ यसलाई फेरि हामी त्यतैतिरतर्फ फर्केर जान खोजिरहेका छौँ होइन। त्यो भएर चाहिँ पहिला जानेर होस् नजानेर होस् कसरी हुन्छ होइन, यो प्रकृतितर्फ चाहिँ एउटा खालको प्रेमको हिसाबले पनि होला होइन, प्रकृतिप्रतिको एउटा उत्तरदायीको हिसाबले पनि ग्रिनको अभ्यास चाहिँ भएको पाइन्छ। तपाईँले पहिलाको अभ्यासहरू हेर्नुभयो भने स्थानीय स्तरमै बन्ने हस्तकलाहरू होइन, अब हाम्रो हजुरबुवा, हजुर भनौँ न हजुरबुवाहरूले जुन खेत जोत्नुहुन्थ्यो, हलोले जोत्नुहुन्थ्यो होइन, खेत खन्नुहुन्थ्यो, त्यो सबै अभ्यासहरू हेर्दाखेरि त्यो जोत्नेमा पनि स्किल छ नि त, तर त्यो स्किल चाहिँ प्योरली ग्रिन थियो कि त्यसले कुनै कार्बन उत्सर्जन नगरिकन गर्थ्यो होइन। अब अहिले मोडर्नाइजेसन हुँदै जाँदाखेरि चाहिँ हामीले अब याद गर्न पर्ने कुरा के हो जस्तो लाग्छ भने मलाई कसरी वातावरणलाई हामीले असर नगर्ने गरी काम गर्ने हो त भन्ने पक्षमा चाहिँ एक्सप्लोर गर्नै पर्ने देखिन्छ।
जस्तै अहिले वातावरणलाई चाहिँ कस्तो खालको असर चाहिँ परिरहेको छ त हाम्रो क्रियाकलापहरूले?
अब कस्तो छ भने मोडर्नाइजेसन भएपछि हामी एकदम क्विक पनि छौँ। अहिलेको जेनेरेसनहरूले चाहिँ एकदम छिटो छिटो नयाँ नयाँ कुराहरू अब अहिले मार्केटमा सस्तोभन्दा सस्तो सामानहरू आइरहँदाखेरि अब पहिलाको जुन सामानहरू छ अहिले पनि अब कतिपय हस्तकलाहरू होइन परम्परागत हिसाबले बनिरहेछन्, त्यसलाई प्रयोग गर्नको लागि अब चाहिँ अलि अनिच्छुक भएको देखिन्छ। भनेको त्यो के कारणले भन्दाखेरि कस्टको हिसाबले पनि अलिकति हाई नै हुन्छ, किनभने मार्केटमा एकदम सस्तो सामानसँग कम्पिटिसन गर्न परेको छ अब हाम्रो पुरानो खालको जुन हाम्रो भनौँ न सिपहरूले होइन। त्यो भएर त्यो दुइटाको बिचमा एउटा भनौँ न क्लास जस्तो छ कि त्यहाँनिर अब एक्सपेन्सिभ पनि छ अनि मार्केटमा आएको सस्तो पनि छ, सजिलै उपलब्ध पनि हुन्छ होइन। त्यो हिसाबले हेरिरहेछ। त्यो भएर मलाई कस्तो महसुस भयो भने काम गर्दै जाँदाखेरि चाहिँ यो सिप दिने कुरा मात्र आफैमा ग्रिन हुँदैन, ग्रिन सिप दिँदैमा मात्र ग्रिन हुँदैन जस्तो लाग्छ कि। जस्तो ग्रिन सिप दियो, मानौँ हामीले हस्तकला त सिकायौँ, तर के कुरा चाहिँ महत्त्वपूर्ण रहेछ भने त्यो प्रोडक्सनदेखि उत्पादन गर्नदेखि लिएर त्यो मार्केटमा जानसम्मको जुन भनौँ चरणहरू छ मार्केटमा, त्यसलाई प्याकेजिङदेखि लिएर होइन सप्लाईदेखि लिएर मार्केटमा गइसकेपछि पनि त्यो सामानको डिस्पोजलको कुरा वा भनौँ त्यसलाई चाहिँ अब त्यो वातावरण मैत्री हिसाबले डिस्पोजल हुन्छ कि हुँदैन, कि फ्यालिने हो त्यत्तिकै होइन, भोलि त्यो कुहिएर लामो वर्षौँ वर्ष लाग्ने हो, त्यसले त वातावरण प्रभाव पार्यो नि भने यो उत्पादन गर्ने मान्छे नै रेस्पोन्सिबल हुनपर्छ कि यो पुरै त्यो सामानको डिस्पोजलसम्म कस्तो रहन्छ त भन्ने कुरामा सुरुमै त्यो वातावरण प्रभाव चाहिँ मूल्याङ्कन भएर चाहिँ बनाउन पर्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब हामीले उत्पादन गर्ने वस्तुहरू पनि अब जस्तै भनौँ न, जस्तै अब यहाँले भनिरहेको मैले याद गरिरहेको थिएँ, जस्तै केही समय अगाडि मात्रै पनि काठमाडौँ महानगरपालिकाले जुन प्लास्टिकका फुलहरू तिहारको बेलामा होइन त्यो बेच्न प्रतिबन्ध लगाएको थियो भनेको स्थानीय उत्पादन अथवा यो वातावरणलाई प्रभाव नकारात्मक प्रभाव नपार्ने सामानहरू चाहिँ बेचबिखन गर्न प्रतिबन्ध लगाएको भन्ने जोड्दाखेरि चाहिँ अब ग्रिन टिबेट भनेको के हो भन्दाखेरि अब सजिलो उदाहरणको रूपमा चाहिँ त्यो हो भनेको वातावरणलाई चाहिँ दिगो रूपमा प्रभाव नपार्ने होइन उत्पादनहरू चाहिँ यो खालको कुराहरू चाहिँ गर्न हामीले जोड दिनुपर्ने कुरा चाहिँ हो।
हजुर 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 वातावरण मैत्री सिपहरू जुन चाहिँ दिगो हिसाबले पनि हेर्न पर्ने हुन्छ र अब टिभेटको कुरा चाहिँ हाम्रो इकोनोमीसँग पनि जोडिने भएको हुनाले चाहिँ इकोनोमिकली भाइबल पनि हुनपर्छ भन्ने हिसाबले लाग्छ।
अझ यो अझ अब यो टिबेट भनेर चाहिँ अब जस्तै कतिपयले चाहिँ एकदमै के भन्छन् टिबेट जस्तो लाग्न सक्छ, किनभने अब यहाँ त यो क्षेत्रमा लाग्नु भएर नै सजिलो हुन्छ होइन भनेको त्यही हामीले जति पनि व्यावसायिक सिपहरू प्राविधिक कुराहरू सिक्छौँ त्यो कुराहरूमा चाहिँ अब हामीले जस्तै अब कतिपय कुराहरू चाहिँ जस्तै यो प्लास्टिक हुन्छ नि, अब यस्तै दुधका प्याकेटहरूबाट चकटी बनाएको कुराहरू पनि हुन्छ नि, यसलाई चाहिँ ग्रिन टिबेटको रूपमा लिन सकिन्छ कि सकिँदैन?
हजुर हजुर हजुर। अब त्यसलाई चाहिँ अब त्यो वेस्ट नै हो एक खालको होइन, त्यसलाई म्यानेजमेन्ट गर्ने एउटा भनौँ न रियुज गरेर वा त्यसलाई रिपर्पस गरेर चाहिँ प्रयोग गरियो होइन।
अँ अँ उम्, उम्, उम्,
तर आफैमा त्यहाँसम्म नपुग्नका लागि चाहिँ सुरुमै त्यो कुराहरूलाई त्यो इन्भाइरोमेन्टलाई असर नपार्ने खालकै प्रोडक्सन हिसाबले वा त्यसलाई पछि गएर डिस्पोजल सही तरिकाले हुने वा भनौँ त्यसलाई इन्भाइरोमेन्टलाई असर नपर्ने डिस्पोजल हुने गरी चाहिँ प्रोडक्सन नै सुरु गर्नुपर्छ भन्छु। अघि मैले भने जस्तो कन्ज्युमर पनि उपभोक्ता पनि त्यत्तिकै रेस्पोन्सिबल हुन्छ।
उम्, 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 उम्,
हजुरले यदि दिगो विकास लक्ष्यको 12 नम्बरको लक्ष्य हेर्नुभयो भने चाहिँ उसले के भन्छ भने रेस्पोन्सिबल कन्ज्युमर र रेस्पोन्सिबल प्रड्युसरको कुरा गर्छ होइन।
उम्, उम्, हजुर।
हजुर,
अब यो जस्तै नेपालको सन्दर्भमा चाहिँ यो ग्रिन टिबेटको महत्त्व कस्तो छ?
नेपालको सन्दर्भमा मलाई लाग्छ एकदमै हाम्रो अहिले पनि कतिपय अभ्यासहरू छन् होइन। र अघि तपाईँले एउटा राम्रो कुरा जोड्नु भएको थियो, काठमाडौँ महानगरपालिकाले जुन फुलको कुरा गर्नुभएको थियो होइन हाम्रो पर्वहरूको बेलामा चाहिँ नेपालको सन्दर्भमा जुन स्थानीय उत्पादन छन् त्यो स्थानीय उत्पादनलाई यदि प्रवर्धन गर्ने हो होइन, स्थानीय उद्यमीलाई अझ भन्छु जुन हरित सम्बन्धी काम गरिरहनु भएको छ त्यो उद्यमीहरूलाई चाहिँ प्रवर्धन गर्ने हो भने त्यसको एउटा फाइदा स्थानीय जुन इकोनोमी छ त्यो इकोनोमीलाई पनि सहयोग भयो, स्थानीय मान्छेले पनि आम्दानी गर्न पायो, कमाउन पायो, लोकल इकोनोमी बुस्ट भयो।
उम्,
अर्को सबैभन्दा राम्रो कुरा चाहिँ टाढा कुन कुन ठाउँबाट ट्राभल भएर आउने त्यो सामानहरू ट्राभल भएर आइपुग्दाको जुन कार्बन इमिसन हुन्छ, कार्बन उत्सर्जन हुन्छ, त्यो चाहिँ घट्छ होइन।
उम्, उम्, उम्,
त्यसरी चाहिँ हेर्न सकिन्छ होला। त्यो भएर चाहिँ मलाई लाग्छ सकेसम्म अब अहिले त स्थानीय सरकारहरू हुनुहुन्छ होइन, स्थानीय उत्पादनलाई कसरी प्रमोट गर्ने अनि स्थानीय उद्यमीहरूलाई चाहिँ कसरी प्रमोट गर्ने भन्ने खालको स्ट्रेटेजी फोकस हुनपर्छ होला।
उम्,
हाम्रो नेपालको ठुलो च्यालेन्ज भनेको मार्केट, अघि मैले हजुरलाई भने अब सजिलै मार्केटमा बाहिरबाट आएको सस्तो सामानहरू अभाइलेबल हुँदाखेरि चाहिँ हाम्रो सामानहरूले कम्पिटिसन गर्न गाह्रो भएको छ होइन।
उम्,
त्यो एउटा कुरा। अर्को चाहिँ अन्डरस्ट्यान्डिङको कुरा चाहिँ बुझाइको कुरा होइन, अब सामान बनाउनु मात्र ठुलो कुरा होइन, त्यो सामानलाई सप्लाई गर्न फेरि तपाईँले त्यही प्लास्टिककै सामानहरू राखेर त्यसमा प्याकेजिङ गर्नुभयो भने त्यहाँनिर चाहिँ ग्रिनको कुरा आउँदैन। स्किल मात्र होइन, त्यहाँनिर बिहेभियरको कुरा, अघि मैले भने व्यवहारको कुरा पनि आयो। अनि त्यो व्यवहारमा चाहिँ मेरो बुझाइ के छ, पहिला त बुझाइको कुरा, अर्को तयार पनि हुन पर्यो म त्यो कुरालाई गर्नलाई। कस्तो छ भने धेरै जस्तोहरूलाई थाहा छ यो गलत हो, फोहोर यहाँनिर फाल्न हुँदैन, यो प्रयोग गर्न हुँदैन, गलत हो भन्ने थाहा छ, तर व्यवहारमा लग्नको लागि एकदमै च्यालेन्ज हुन्छ, हामी अनुत्सुक हुन्छ कि व्यवहारमा लग्न।
हजुर।
हजुर, त्यो कुरा त्यो भएर चाहिँ एउटा बुझाइ भयो, अर्को चाहिँ हामी इच्छुक हुन पनि पर्यो त्यो कुरामा, अर्को चाहिँ हामीले त्यसलाई अभ्यास गर्न पर्यो, अनि बल्ल हामीले त्यसलाई ग्रिन अभ्यासको रूपमा चाहिँ लिन सक्छौँ जस्तो लाग्छ।
तर यहाँले यति कुराहरू बताइराख्दाखेरि चाहिँ होइन, अब अनुभव लिने कुराहरू होइन, आफूले अपनत्व ग्रहण गर्ने कुरा भनिराख्दाखेरि चाहिँ यो कम्प्लिट रूपमा चाहिँ हामीले बुझ्न, यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नका लागि पनि धेरै चुनौतीहरू त छन् होला नि होइन?
हजुर हजुर
कस्ता कस्ता चुनौतीहरू चाहिँ यहाँले मुख्य रूपमा याद गर्नुभएको छ?
हजुर, एउटा त अघि भने जस्तो व्यवहार परिवर्तन एकदमै ठुलो चुनौती भएको छ। अर्को अप्सन पनि हुँदैन। अप्सन हुँदैन भन्नाले कस्तो छ भने अप्सन हुनसक्छ, मैले आफैले एफोर्ट लगाउनुपर्छ। म बजारमा सामान किन्न गएँ भने अब कतिपयले चाहिँ अहिले प्लास्टिकको झोला ब्यान्ड भएको ठाउँमा चाहिँ अप्सन छ नि त होइन, उहाँहरूले जुन त्यहाँ प्रयोग गर्न भनेको छ त्यो प्रयोग गर्नुहुन्छ। तर बजार गइसकेपछि अब मैले सामान ल्याउनै पऱ्यो भने चाहिँ मैले चाहिँ त्यहाँ त्यही ब्याग प्रयोग गर्छु होइन, प्लास्टिकको झोलाहरू प्रयोग गर्छु। तर म अवेर भएर मैले घरैबाट लिएर जाँदाखेरि चाहिँ त्यहाँनिर मैले आफ्नो तर्फबाट एउटा व्यक्तिले गर्ने एफोर्ट लगाएर चाहिँ के हदसम्म रिड्युस हुन सक्छ, तर सिस्टमेटिकली नै गएन भने चाहिँ गाह्रो हुन्छ।
यहाँ यस्तो भनिराख्दाखेरि नि यस्तो हो, यहाँले प्रयोग नगर्नु होला, ल मानिलिउँ म पनि प्रयोग गर्दिनँ होला, तर उत्पादन गर्ने ठाउँ त उत्पादन भइरहेछ नि त।
हजुर हजुर
भनेको यो ग्रिन टिबेटलाई नै प्रभावकारी रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ को हो त यसको मुख्य स्टेक होल्डर चाहिँ, के के को समन्वय हुनुपर्छ?
हजुर हजुर हजुर, मलाई चाहिँ स्टेक होल्डरको कुरा मलाई कस्तो लाग्छ भने एभ्री इन्डिभिजुअल स्टेक होल्डर हो भन्छु, तपाईँ म होइन। किनभने अघि नै मैले भने जस्तो उत्पादनकर्तादेखि लिएर उपभोगकर्तासम्म चाहिँ सबै स्टेक होल्डर हुन्। तर मुख्य गरी यहाँनिर हेर्दाखेरि चाहिँ सरकारको नीति होइन, सरकारका कार्यक्रमहरू अनि प्राइभेट सेक्टर जसले उत्पादन गर्नुहुन्छ, जसले चाहिँ यो सेक्टरमा खास गरी भनौँ न अहिले त अब प्राइभेट सेक्टरको ठुलो रोल छ नि त इकोनोमीमा होइन, उहाँहरूले उत्पादनमा फोकस भएर काम गर्नुभएको छ भने त्यो वातावरण मैत्री छ कि छैन प्याकेजिङ होइन, अब बोतलहरूकै प्रयोग गर्दाखेरि त्यो वातावरण मैत्री छ कि छैन त, त्यसको रेस्पोन्सिबिलिटी कसले लिने त होइन।
हजुर।
त्यस्तो खालको कुराहरू चाहिँ त्यस्तो खालको पोलिसीमा नै जसले उत्पादन गर्नुहुन्छ उहाँले चाहिँ त्यो एन्डसम्मको पार्टमा चाहिँ रेस्पोन्सिबिलिटी लिनुभयो भने चाहिँ त्यसले अझ राम्रो भनौँ न प्रभाव पार्न सक्छ जस्तो लाग्छ।
हामी कार्यक्रमको अन्तिममा आइसकेको छौँ भनेर हाम्रो प्राविधिक सहकर्मी नवराज दाईले जानकारी दिनुभएको छ।
हजुर
एउटा मैले सोध्नै पर्ने विषय पनि छ, त्यही भएर छोटोमा यहाँको जवाफ अपेक्षा गर्छु म। जस्तै स्थानीय जस्तै अब यो पाठ्यक्रमहरूमा भनौँ न होइन, विद्यार्थीहरूको पाठ्यक्रममा हामीले यो समावेश गऱ्यौँ भनेदेखि त्यसले चाहिँ राम्रै इम्प्याक्ट पर्न सक्छ जस्तो पनि देखिन्छ है।
हजुर हजुर, अब पाठ्यक्रममा यो सिपको कुराहरू हामी पाठ्यक्रममा धेरै नै गर्छौँ होइन।
यहाँको अनुभवहरू केही छन् यस्तो बारेमा?
पाठ्यक्रममा आउने कुरा त एउटा भइ नै हाल्यो, तर ओभरअल मलाई कस्तो लाग्छ भने विभिन्न पोलिसीहरू छन्, निकै राम्रो पोलिसीहरू पनि छन् होइन, र त्यसको पनि एउटा इन्टिग्रेटेड खालको फ्रेमवर्क भयो भने चाहिँ यो ग्रिन टिबेट हो भन्ने खालको कुरा चाहिँ आयो भने चाहिँ के भयो भने ग्रिन टिबेट हुने त भन्ने खालको एउटा पोलिसीकै कुरा भयो वा फ्रेमवर्ककै कुरा भयो, कुनै स्ट्राटेजिक स्ट्रक्चर डकुमेन्ट भयो भने। अर्को चाहिँ पाठ्यक्रममा पनि हामी पढ्न त पढ्छौँ, तर त्यसलाई प्र्याक्टिकली चाहिँ यसको भनौँ न जुन इम्प्याक्टको कुराहरूलाई जोड्दै लग्यौँ भने चाहिँ I think राम्रो हुन्छ होला जस्तो लाग्छ।